म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। छौ तिमी एउटै सहारा मेरो, संसार बचाउने। दुखेको दिलमा आएर सुख शान्तिले हँसाउने। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ।
ओम शान्ति। आज मिति 2077 साल मङ्सिर 29 गते सोमबार, 14 तारिक 14/12/2020 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रो दुःखका दिन अब पूरा भए। तिमी अब यस्तो दुनियाँमा गइरहेका छौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। मीठे बच्चे, तिम्रो दुःखका दिन अब पूरा भए। तिमी अब यस्तो दुनियाँमा गइरहेका छौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। बाबा हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि हामी धेरै समय आधा कल्पदेखि दुखी भएका थियौँ, दुःखधाममा थियौँ। अब हाम्रा दुःखका दिन पूरा भएका छन्। बाबा मिल्नु भएको छ। सुखदाता बाबा हामीलाई सुखधाममा लैजाँदै हुनुहुन्छ। हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ कुनै पनि चिज अप्राप्त हुँदैन। सर्व कुराहरूबाट हामी सदा भरपूर रहन्छौँ। प्रश्न, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? बाबा हामीलाई प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ। कुन दुई शब्दको रहस्य हामीलाई थाहा छ, जसकारण हामी यो पुरानो दुनियाँबाट बेहदको वैरागी बनेका छौँ। त्यो दुई शब्द कुन हो बाबा सोध्दै हुनुहुन्छ। उत्तर, उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले चढ्ने समय हो। चढ्ती कला अनि उतर्ती कलाको रहस्य, 84 जन्मको रहस्य हामी बच्चाहरूको बुद्धिमा छ। बाबा भन्दै हुनुहुन्छ, हामी आधा कल्पबाट द्वापर युगदेखि उत्रिँदै आयौँ, अहिले सङ्गम युगमा आइपुगेका छौँ। सङ्गम युग चढ्ती कलाको समय हो, चढ्ने समय हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनु भएको छ। हाम्रो लागि अब कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ। त्यसैले यस दुनियाँबाट बेहदको वैराग्य छ। बाबा भन्दै हुनुहुन्छ कि स्वयं बाबा सत्य बाबाले हामीलाई सत्य ज्ञान दिएर सत्य नारायण बनाउँदै हुनुहुन्छ। नरबाट नारायण समान, नारीबाट लक्ष्मी समान बन्ने यति श्रेष्ठ लक्ष्य बाबाले हामीलाई दिनुभएको छ। बाबा भन्दै हुनुहुन्छ, कलियुग अब पुरा भइसकेको छ, अब हामीलाई सतयुग नयाँ दुनियाँमा जानु छ। त्यसैले यो पुरानो दुनियाँबाट बेहदको वैरागी हामी बनेका छौँ। गीत छ, धीरज धर मनुवा धीरज धर। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, यो एउटै सङ्गम युग हो जहाँ कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। चारैवटा युगमा बाबा आउनु भएन। यो अन्तिम युग कलियुग र सतयुगको बीचको यो सङ्गम युगमा बाबा आएर आफ्ना रुहानी बच्चाहरूलाई पढाइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। बाबा रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् आत्मा, हे आत्माहरू धैर्य गर। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। आत्माले भन्छ, म अविनाशी आत्मा हुँ, यो मेरो शरीर विनाशी हो। बाबा हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू धैर्य गर, अब दुःखका दिन पुरा भइरहेका छन्, सुखका दिन नजिक छन्। त्यसैले बाबाले हामी अविनाशी आत्माहरूसँग कुरा गर्नुहुन्छ। रुहानी बाबा भन्नुहुन्छ, म एकैपटक कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई धैर्य दिन्छु। अब सुखका दिन आउँदैछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिमी मात्र छैनौ, सारा दुनियाँ रौरव नर्कमा छ। सुखधाम थियो, अहिले त्यही दुनियाँ रौरव नर्क बनेको छ, दुःखधाम बनेको छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू मात्रै यो नर्कमा छैनौ, सारा दुनियाँ नै नर्कवासी बनेको छ। यो नर्कवासीलाई स्वर्गवासी बनाउनको लागि म आएको छु भन्दै हुनुहुन्छ बाबा। तिमी जो मेरा बच्चाहरू बनेका छौ, रौरव नर्कबाट निस्केर स्वर्गमा गइरहेका छौ। सतयुग, त्रेता, द्वापर बितिसक्यो, कलियुग पनि तिम्रो लागि बितिसक्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। बाबा बारम्बार हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि हामी सङ्गम युगमा छौँ। सतयुग थियो, बितिसक्यो, त्रेता, द्वापर, कलियुग पनि बित्यो, अहिले पुरुषोत्तम सङ्गम युगमा आइपुगेका छौँ। जहाँ तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। आत्मा जब सतोप्रधान बन्छ अनि फेरि यो शरीर पनि छोड्छ। सतोप्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानु छ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। सुखधाममा यी लक्ष्मी नारायणको राज्य थियो। तिमीले पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। सबैलाई दुःखबाट छुट्न मनपर्छ। हामी पनि यो दुःखधामलाई छोड्दैछौँ, सुखधाममा जाँदैछौँ, लक्ष्मी नारायणको राज्यमा जाँदैछौँ। बाबा भन्दै हुनुहुन्छ सङ्गम युगी हामी आत्माहरूको पुरुषार्थ नै यही रहेको छ कि नरबाट नारायण समान बन्ने। यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमाको दिन कथा सुन्दै आयो, तर त्यो हो नै भक्ति मार्ग, त्यसलाई सत्य मार्ग भनिँदैन। ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदा उत्रिँदा झुटो खण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ सत्य बाबाबाट हामी यो ज्ञान पाएर 21 जन्म देवी देवता बन्छौँ। बाबा भन्दै हुनुहुन्छ भक्तिमा हामीले धेरै कथा कहानीहरू सुन्दै आयौँ, हरेक पूर्णिमाको दिनमा कथा सुन्यौँ सुनायौँ। तर बाबा भन्दै हुनुहुन्छ जति पनि गर्यौँ सिँढी तल उत्रिँदै नै आयौँ। त सत्य मार्ग सत्य ज्ञानबाट नै हाम्रो चढ्ती कला हुन्छ। हामी सिँढी चढ्छौँ, 21 जन्मसम्मको लागि देवी देवताको पद प्राप्त गर्छौँ। हामी त्यस्ता थियौँ, पछि सिँढी उत्रिँदै आयौँ। उत्रिने र चढ्ने कलाको रहस्य पनि तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। जब पतित बन्यौँ, दुखी बन्यौँ अनि बाबालाई पुकार गर्न थाल्यौँ। बाबालाई त चिनेका थिएनौँ, हे भगवान आउनुहोस् पावन बनाउनुहोस् भनेर नजानी नजानी पुकार्यौँ। एक बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वको मालिक थियौ, तिमी धनवान धेरै सुखी थियौ। अब थोरै बाँकी समय छ, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। बाबा हामीलाई सतयुगको स्मृति दिलाउँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि तिमी धेरै धनवान थियौ, हामी धेरै धनवान थियौँ, सुखी थियौँ, अथाह सम्पत्ति थियो, खुसी नै खुसी थियो। अब फेरि त्यो दिन आइरहेको छ, बाँकी केवल थोरै समय बाँकी छ। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषा छन्। जसरी मनुष्यको वृक्ष बढ्दै जान्छ, त्यसै गरी भाषाहरूको वृक्ष पनि वृद्धि हुँदै जान्छ। बाबा भन्दै हुनुहुन्छ मनुष्य सृष्टिरूपी वृक्ष बढ्दै गए जस्तै बाबा भन्दै हुनुहुन्छ अनेक भाषाहरूको यो वृक्ष पनि वृद्धि हुँदै गएको छ, अनेक भाषाहरू निस्किएका छन्। फेरि हुन्छ सतयुगमा कति भाषा हुन्छ? फेरि हुन्छ एक भाषा। गायन पनि छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, मनुष्यको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको छ प्रजापिता ब्रह्माद्वारा दैवी राज्यको स्थापना। यो हो राजयोगको पढाइ। यो ज्ञान जे गीतामा लेखिएको छ, जुन बाबाले सम्मुख सुनाउनु भयो, त्यो फेरि मनुष्यले बसेर भक्ति मार्गको लागि लेखेका हुन्, जसबाट तिमी उत्रिँदै आयौ। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। भक्तिलाई भनिन्छ नै उत्रिने मार्ग, ज्ञान हो चढ्ने मार्ग। यो कुरा सम्झाउन तिमी नडराऊ। बाबा भन्दै हुनुहुन्छ भक्ति मार्ग हो उत्रिने मार्ग, ज्ञान मार्ग हो चढ्ने मार्ग। यो कुरा सबैलाई सम्झाउनु छ, यो कुरा स्पष्ट गर्नमा डराउनु हुँदैन भन्दै हुनुहुन्छ बाबा। हुन त कोही यस्ता पनि छन् जसले यी कुरालाई नबुझ्नाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्, तर तिमीले कसैसँग शास्त्रवाद गर्नु छैन। भन, शास्त्र, वेद, उपनिषद वा गंगा स्नान गर्नु, तीर्थ आदि गर्नु, यो सबै भक्तिकाण्ड हो। यहाँ रावण पनि अवश्य छ जसको पुतला जलाइन्छ। बाबा भन्दै हुनुहुन्छ शास्त्रवाद गर्नेहरूसँग वाद विवाद पनि गर्नु छैन, बाँकी उनीहरूलाई सत्य ज्ञानको बारेमा जानकारी पनि गराउनु छ। शास्त्र, वेद, उपनिषद, गंगा स्नान, तीर्थ, व्रत यो सबै भक्ति मार्गका सामग्री हुन्, भक्तिको काण्ड हो भन्दै हुनुहुन्छ बाबा। रावण पनि अवश्य छ जसको पुतला जलाइन्छ। त्यसो त दुश्मनको पुतला जलाइन्छ अल्पकालको लागि, तर त्यो एक रावणको पुतला मात्रै हरेक वर्ष जलाउँदै आउँछन्। जो दुश्मन हो, दुश्मनको पुतला बनाएर जलाउने चलन हुन्छ। तर रावण यस्तो दुश्मन छ जसको पुतला हरेक वर्ष जलाउँदै आउँछन्, हरेक वर्ष ठुलो ठुलो बनाउँदै जलाउँछन्। बाबा भन्नुहुन्छ, तिमी सतयुगीबाट कलियुगी भइसकेका छौ, तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि जब भक्तिमार्ग सुरु हुन्छ तब दुखी बन्छन्, सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिनेका छैनन्। बाबा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ, हामी कति सुखी थियौँ, कति सम्पन्न थियौँ, सुखधाममा थियौँ, सतयुगमा थियौँ। फेरि जब भक्तिमार्ग सुरु हुन्छ, दुःख सुरु हुन्छ, सुखदातालाई भक्तिमार्गमा याद गर्छन्, बोलाउँछन्, आउनुहोस्, सुख दिनुहोस् भनेर। बाबाले भन्नुभयो याद गर्छन्, बोलाउँछन्, त्यो पनि नाम मात्र, किनकि यथार्थ रूपमा पहिचान छैन, बाबासँग कुनै सम्बन्ध पनि छैन। गीतामा नाम परिवर्तन गरेका छन्। सबैभन्दा पहिला तिमीले यो सम्झाऊ, उच्चभन्दा उच्च भगवान एउटै हुनुहुन्छ, याद पनि उहाँलाई गर्नुपर्छ। एक बाबालाई नै याद गर्नुलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। एक बाबाको याद नै अव्यभिचारी याद हो, एकको याद अव्यभिचारी ज्ञान पनि त्यसलाई भनिन्छ भन्दै हुनुहुन्छ बाबा। अहिले हामी बाबाको बच्चा बनेका छौँ, ब्राह्मण बनेका छौँ, जसकारण भक्ति गर्न सक्दैनौँ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ, जसबाट हामी देवता बन्छौँ, दैविक गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ हामी देवता बन्दैछौँ, दैविक गुण धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख। यसबाट थाहा हुन्छ ममा कुनै आसुरी गुण त छैन, देह अभिमान हो पहिलो अवगुण, त्यसपछिको दुश्मन हो काम। जब हामी चार्ट राख्छौँ आफ्नो अवस्थालाई चेक गर्न सजिलो हुन्छ। त जब चार्ट राखिन्छ तब चेकिङ हुन्छ, त हामीले चेक गर्नु छ कि ममा कुनै आसुरी अवगुण त छैन, ममा देह अभिमान त छैन। बाबा भन्दै हुनुहुन्छ काममाथि विजय प्राप्त गरेर नै तिमी जगतजीत बन्छौ, तिम्रो उद्देश्य नै यो हो। यी लक्ष्मीनारायणको राज्यमा अनेक धर्म थिएनन्। सतयुगमा देवी देवताको राज्य हुन्छ, मनुष्य हुन्छन् कलियुगमा। हुन त ती पनि मनुष्य हुन्, तर दैवी गुण भएका। देवताहरू पनि मनुष्य नै हुन्, कलियुगी पनि मनुष्य नै हुन्, तर फरक यति मात्रै छ कि देवी देवताहरूमा दैवी गुण हुन्छ, राम्रो स्वभाव हुन्छ, त कलियुगीमा आसुरी चाल चलन व्यवहार हुन्छ। यस समयमा सबै मनुष्य आसुरी गुणवाला छन्। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ यस काम महाशत्रुमाथि विजय प्राप्त गरेर तिमी जगतजीत बन्छौ। त्यहाँ रावण हुँदैन, यो पनि मनुष्यले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदा उत्रिँदा तमोप्रधान बुद्धि बनेका छौ, अब फेरि सतोप्रधान बन्नु छ।
त्यसको लागि एउटै औषधि मिल्छ। हामी सतयुगमा सतोप्रधान थियौँ, पावन थियौँ, त उत्रिँदा उत्रिँदा गुण कलाहरू कम हुँदा हुँदा तमोप्रधान बुद्धि भइसकेका छौँ। अब फेरि सतोप्रधान बन्नु छ। तमोप्रधानबाट सतोप्रधान बन्नको लागि एउटै औषधि छ भन्दै हुनुहुन्छ बाबा। कुन चाहिँ औषधि होला त्यस्तो जसले तमोप्रधानबाट सतोप्रधान बनाउँछ? एउटै औषधि मिल्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अनि मात्रै जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। तमोप्रधानबाट सतोप्रधान बन्ने एउटै औषधि, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अनि मात्रै जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। तिमी बसेका छौ पापलाई भस्म गर्न, त्यसैले अब पाप गर्नु हुँदैन, नत्र त्यो 100 गुणा बन्छ। हामी बाबाको बनेका छौँ, बाबाको पासमा आएका छौँ, दिनदिनै बाबाको कुरालाई फलो गरिरहेका छौँ। किन? तमोप्रधानबाट सतोप्रधान बन्न, जन्म जन्मको पाप विकर्मलाई विनाश गर्नको लागि। त्यसैले यो विकर्म विनाश गर्ने समयमा अब कुनै विकर्म गर्नु, पाप कर्म गर्नु छैन, नत्र 100 गुणा बन्न जान्छ। विकारमा गयो भने 100 गुणा दण्ड पर्नेछ अनि यो मुस्किलले माथि चढ्न सक्छ। पहिलो नम्बरको दुश्मन हो यो काम। 5 तलाबाट खस्यो भने एकदम हड्डी नै भाँचिन्छ, सायद मर्न पनि सक्छ। माथिबाट खस्यो भने एकदम चकनाचुर हुन्छ। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख पार्यौ भने त आसुरी दुनियामा नै गयौ, यहाँबाट मर्यौ। त्यस्तालाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाको बच्चा बनेर बाबासँग प्रतिज्ञा गरेर यदि फेरि पनि बाबासँग गरेको प्रतिज्ञालाई तोड्यो भने बाबाले भन्नुभयो यहाँबाट त मर्यो, पुरानो दुनियाँको बन्यो, त्यस्तालाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबाले कति सहज सम्झाउनुहुन्छ। पहिला त यो नशा रहनुपर्छ। यदि मानौ कृष्ण भगवानुवाच नै हो, उनले पनि अवश्य पढाएरै आफू समान बनाउँछन् नि, तर कृष्ण त भगवान हुन सक्दैनन्, उनी त पुनर्जन्ममा आउँछन्। बाबा भन्नुहुन्छ, म मात्र पुनर्जन्म रहित हुँ। राधा कृष्ण, लक्ष्मी नारायण अथवा विष्णु एउटै कुरा हो। विष्णुका दुई रूप लक्ष्मी नारायण र लक्ष्मी नारायणको बचपन हो राधा कृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण अब ट्रान्सफर हुन्छन्। बाबा भन्दै हुनुहुन्छ, विष्णुको दुई रूप लक्ष्मी नारायण, लक्ष्मी नारायणको बचपनको रूप हो राधा कृष्ण। फेरि ब्रह्मा सरस्वती, ब्रह्मा सरस्वती नै फेरि लक्ष्मी नारायण बन्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ अब ट्रान्सफर हुन्छन्, सङ्गमयुगी ब्रह्मा सरस्वती, सतयुगको लक्ष्मी नारायण। यिनको अन्तिम जन्मको नाम ब्रह्मा राखिएको छ। बाँकी यी ब्रह्मा त हेर एकदम आइरन एजमा खडा छन्। यिनै फेरि तपस्या गरेर कृष्ण वा श्री नारायण बन्छन्। विष्णु भन्नाले उनमा दुवै आउँछन्। ब्रह्माकी छोरी सरस्वती, यी कुरा कसैले बुझ्न सक्दैनन्। चार भुजा ब्रह्माको पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि। निवृत्ति मार्गकाले यो ज्ञान दिन सक्दैनन्। धेरैलाई बाहिरबाट फसाएर लिएर आउँछन्। हिँड, हामीले प्राचीन राजयोग सिकाउँछौँ, सन्यासीहरूले त राजयोग सिकाउन सक्दैनन्। अहिले ईश्वर आउनु भएको छ, तिमी अब उहाँका सन्तान ईश्वरीय सम्प्रदायका बनेका छौ। बाबा भन्दै हुनुहुन्छ, धेरै व्यक्तिहरूले विदेशीहरूलाई बाहिरबाट फकाएर ल्याउँछन्, फसाउँछन् कि हामीले प्राचीन राजयोग सिकाउँछौँ भनेर।
तर बाबाले भन्नुभयो कुनै पनि सन्यासीले निर्वृत्ति मार्गकाले यो राजयोग सिकाउन सक्दैनन्। शिव बाबा नै जो सङ्गम युगमा आएर हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ र सतयुगी प्रवृत्ति मार्गको स्थापना गरिरहनु भएको छ। ईश्वर आउनु भएको छ तिमीलाई पढाउन, तिमीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ, ब्रह्मा त बीचमा दोभाषे हुन्। बाबा बाबा भनेर हामीले बारम्बार भन्छौँ, शिव बाबालाई भन्छौँ, बाँकी ब्रह्मा बाबा त बीचमा हुनुहुन्छ। भाग्यशाली रथ हो, यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ, तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। अहिले त रावण राज्य आसुरी सम्प्रदाय छ नि, अहिले तिमी ईश्वरीय सम्प्रदायको बनेका छौ, फेरि दैवी सम्प्रदायको बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरूले त घरबार छोडेर जान्छन्, यहाँ त बाबा भन्नुहुन्छ ठिक छ, स्त्री पुरुष घरमा सँगसँगै बस, यस्तो नसम्झ स्त्री नागिन हुन्, त्यसैले म अलग भएँ भने छुट्छु, तिमी भाग्नु पर्दैन। त्यो हदको सन्यास हो जो भाग्छन्। तिमी यहाँ बसेका छौ, तर तिमीलाई यस विकारी दुनियाँबाट वैराग्य छ। यी सबै कुरा तिमीले राम्ररी धारण गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। हामी यही दुनियाँमा छौँ, पुरानो दुनियाँमा, कलियुगी दुनियाँमा, दुःखको दुनियाँमा। त यहीँ रहेर नै हामीले सबै कार्य व्यवहार गर्दा गर्दै पुरुषार्थ पनि गरिरहेका छौँ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँबाट हाम्रो वैराग्य छ। अब दैवी गुण धारण गर्नु छ। श्रीकृष्णको गुणको गायन छ नि, यो तिम्रो लक्ष्य उद्देश्य हो। बाबा बन्नुहुन्न तर तिमीलाई बनाउनुहुन्छ। श्रीकृष्ण अथवा देवी देवता समान बाबा बन्नुहुन्न, हामी आत्माहरूलाई बच्चाहरूलाई बाबा बनाउँदै हुनुहुन्छ। फेरि आधा कल्पपछि तिमी तल उत्रिन्छौ, तमो प्रधान बन्छौ, म बन्दिन, यिनी भन्छन्। शिव बाबा भन्दै हुनुहुन्छ म त कहिल्यै पनि तमो प्रधान बन्दिन, पतित पावन हो। बाँकी यी ब्रह्मा पतित बन्छन्, तमो प्रधान बन्छन्। 84 जन्म पनि यिनले लिएका हुन्। यिनी पनि अब सतो प्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सतो प्रधान भनिन्छ। हरेक चिज पहिला सतो प्रधान अनि सतो रजो तमोमा आउँछ। साना बच्चाहरूलाई पनि महात्मा भनिन्छ, किनकि उनमा विकार हुँदैन, त्यसैले उनलाई फूल भनिन्छ। सन्यासी भन्दा सानो बच्चालाई उत्तम मानिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन्। 5 विकारको अनुभव छ। बच्चाहरूलाई त थाहा हुँदैन, त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। चैतन्य फूल हुन्। हाम्रो त हो नै प्रवृत्ति मार्ग। बाबा भन्दै हुनुहुन्छ साना बच्चाहरू जसलाई महात्मा भनिन्छ, उनीहरू सन्यासी भन्दा पनि उच्च हुन्छन्, महान मानिन्छन्, किनकि उनीहरूलाई विकारको बारेमा कुनै पनि प्रकारको ज्ञान हुँदैन। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमरलोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गरिरहेका छौ। मृत्युलोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर्नुपर्छ। देवता बन्दैछौँ, त्यति महान बन्दैछौँ, पूजन योग्य, गायन योग्य, महिमा योग्य बन्दैछौँ। त बाबा भन्दै हुनुहुन्छ मेहनत पनि अब गर्नु छ। कस्तो प्रकारको मेहनत गर्ने? प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हुन्छन्। भाइ बहिनी त थियौ नै। प्रजापिता ब्रह्माका सन्तान आपसमा के भए? प्रजापिताको गायन छ।
जबसम्म प्रजापिता ब्रह्माका बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? प्रजापिता ब्रह्माका हुन् सबै रुहानी बच्चाहरू, ती ब्राह्मण हुन् जिस्मानी यात्री, तिमी हौ रुहानी यात्री। हाम्रो यो रुहानी यात्रा चालु छ, रुहानी यात्री हौ परमधामसम्म पुग्ने, फेरि सतयुगमा आउने यो हाम्रो धेरै लामो यात्रा छ। उनीहरू पतित, तिमी पावन। उनीहरू कुनै प्रजापिता ब्रह्माका सन्तान होइनन्, यो कुरा तिमीले बुझेका छौ। बाबा भन्दै हुनुहुन्छ लौकिकमा पनि दुनियाँमा पनि ब्राह्मण हुन्छन्, तर ती हुन् जिस्मानी ब्राह्मण, हामी हौ रुहानी ब्राह्मण, प्रजापिता ब्रह्माका सन्तान। भाइ बहिनी सम्झेमा विकारमा जाँदैनन्। बाबा पनि भन्नुहुन्छ होसियार रहनु, मेरो बच्चा बनेर कुनै कुकर्म नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्रसभाको कहानी पनि छ नि, शूद्रलाई लिएर आइन् इन्द्रसभामा, उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भने पतितलाई यहाँ किन लिएर आयो, फेरि उनलाई श्राप दिइयो। बाबा भन्दै हुनुहुन्छ इन्द्रसभाको कहानी, शूद्र अर्थात् विकारी पतितलाई इन्द्रसभामा लिएर गइयो, जहाँ गएपछि विकारको दुर्गन्ध आउन थाल्यो, त पतितलाई किन लिएर आएको भनेर फेरि लिएर जाने परीलाई नै श्राप मिल्छ। त बाबा भन्दै हुनुहुन्छ त्यो इन्द्रसभा वास्तवमा यस सभामा कोही पनि पतित आउन सक्दैन। बाबा यस सभाको कुरा गर्दै हुनुहुन्छ, बाबा इन्द्र हुनुहुन्छ, यो सबै पवित्र पावन आत्माहरूको सभा हो। बाबालाई थाहा होस् वा नहोस्, उसले त आफ्नै नोक्सान गर्छ, अझै 100 गुणा दण्ड पर्छ, पतितलाई अनुमति छैन। वास्तविक इन्द्र सभा त मधुबन नै हो, जहाँ कुनै पनि पतितलाई आउन छुट छैन। बाबालाई थाहा होस् वा नहोस्, उसले त आफ्नै नोक्सान गर्छ, अझै 100 गुणा दण्ड पर्छ। पतितलाई अनुमति छैन, उनीहरूको लागि भिजिटिङ रुम ठिक छ। जब पावन बन्ने प्रतिज्ञा गर्छन्, दैवी गुण धारण गर्छन्, तब अनुमति मिल्छ। पतित पावन बाबासँग मिल्नको लागि, त्यो पावन सङ्गठनमा जानको लागि तब नै अनुमति मिल्छ जब पावन बन्ने प्रतिज्ञा गर्छन्, दैवी गुण धारण गर्छन्, तब छुट हुन्छ। बाँकी बाबाले भन्दै हुनुहुन्छ अरू आत्माहरूको लागि त भिजिटिङ रुम नै ठिक छ। दैविक गुण धारण गर्न समय लाग्छ, पावन बन्ने एउटै प्रतिज्ञा छ। यो पनि सम्झाइएको छ, देवताहरू र परमात्माको महिमा बेग्ला बेग्लै छ। पतित पावन लिबरेटर गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लिएर जानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम यो पनि चक्र छ। बाबाले भन्दै हुनुहुन्छ देवताहरूको महिमा अलग छ, परमात्मा शिव बाबाको महिमा अलग छ। बाबालाई पतित पावन लिबरेटर गाइड भनिन्छ, दुःखहर्ता सुखकर्ता भनिन्छ, जसले सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्तिधाम घर अनि फेरि सुखधाममा पठाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ शान्तिधाम, सुखधाम र यो दुःखधामको पनि चक्र छ। अब दुःखधामलाई बिर्सिनु छ। शान्तिधामबाट सुखधाममा तिनीहरू नै आउँछन्। जो नम्बरवार पास हुन्छन् उनी आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरैभन्दा धेरै आत्माहरू छन्, सबैको पार्ट नम्बरवार छ, जान्छन् पनि नम्बरवार। करोडौँ आत्माहरू छन् यस सृष्टिमा, हरेक आत्माको पार्ट छ। बाबा भन्दै हुनुहुन्छ हरेकको पार्ट नम्बरवार छ। नम्बरवार आउँछन्, आफ्नो पार्ट खेल्छन्, पुरा गर्छन्, फेरि नम्बरवार नै जान्छन्। उनलाई भनिन्छ शिव बाबाको वंशावली वा रुद्रमाला। नम्बरवार जान्छन्, फेरि नम्बरवार आउँछन्। अरू धर्मको पनि यस्तै हुन्छ। बच्चाहरूलाई सधैँ सम्झाइन्छ, विद्यालयमा सधैँ पढ्दैनन्, मुरली सुन्दैनन् भने फेरि गयल हुन्छन्। पढाइको लिफ्ट त अवश्य हुनुपर्छ। गडली युनिभर्सिटीमा कहाँ गयल हुनु छ र? बाहिरको स्कुलमा पनि हरेक दिन स्कुल गएन, विद्यालयमा गएन, राम्रोसँग पढाइ पढेन भने गयल पनि हुन्छन्, फेल पनि हुन्छन्। फेरि यो त ईश्वरीय युनिभर्सिटी हो, ईश्वरीय विश्वविद्यालय हो, जहाँ शिव बाबा स्वयं टिचर बनेर पढाइरहनु भएको छ। यहाँ फेरि कहाँ गयल हुनु छ र? कति उच्च पढाइ छ जसबाट तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ त अनाज आदि सबै फ्री पाइन्छ, पैसा पर्दैन। सुखधाममा जसको हामी मालिक बनिरहेका छौँ, सुखधामको मालिक, त बाबा भन्दै हुनुहुन्छ त्यो सुखधाममा अनाज आदि सबै फ्री पाइन्छ, कुनै त्यसको मूल्य पर्दैन। अहिले त कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल होस्। त्यो हो नै सुखधाम। तिमी अहिले त्यसको लागि तयार गरिरहेका छौ। तिमी बेगर टु प्रिन्स बन्छौ। धनवानले आफूलाई बेगर सम्झँदैनन्। सतयुग सुखधाम जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन, जसको लागि मेहनत गर्नु परोस्, परिश्रम गर्नु परोस्, त्यो हो नै सुखधाम। त्यहाँ हर चिज भरपूर हुन्छ, सम्पन्न हुन्छ। हामी बेगरबाट, भिखारीबाट अब राजकुमार एकदमै सम्पन्न बनिरहेका छौँ। बाबा भन्दै हुनुहुन्छ यो दुनियाँमा जो धनवान भनिएकाहरू छन् उनीहरूले आफूलाई कहिल्यै पनि बेगर सम्झँदैनन्, सम्पन्न नै सम्झिरहेका हुन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। धेरै परहेज राख्नुपर्छ। आफ्नो चार्ट हेर्नुहोस्, म भित्र कुनै अवगुण त छैन। बाबा भन्दै हुनुहुन्छ कि बाबासँग हामीले जुन प्रतिज्ञा गर्यौं, बाबाको बन्यौं, बाबासँग प्रतिज्ञा गर्यौं, त्यो पावन बन्ने प्रतिज्ञालाई कहिल्यै पनि तोड्नु हुँदैन। धेरै धेरै परहेजमा रहनु छ, बाबाको श्रीमत अनुसार चल्नु छ र साथमा आफ्नो चार्ट पनि चेक गर्नु छ कि ममा कुनै अवगुण त बाँकी रहेका छैनन्। नम्बर 2, गडली युनिभर्सिटीमा कहिल्यै पनि गयल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। बाबा पढाइको महत्त्व बताउँदै हुनुहुन्छ। हामी गडली युनिभर्सिटीमा छौँ, स्वयं गड टिचर बनेर हामीलाई पढाइरहनु भएको छ, त कहिल्यै पनि गयल हुनु हुँदैन। त्यति उच्च पढाइ छ जुन पढाइबाट हामी सुखधामको मालिक बन्छौँ, त्यस्तो पढाइलाई एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। वरदान, मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। मनसा वाचा र कर्मणा तिनैमा सम्पूर्ण पवित्रताको अङ्क लिने बाबाले आज्ञाकारी भव भनेर वरदान दिनुभयो। त मनसामा पवित्रता अर्थात् संकल्पमा पनि कुनै पनि प्रकारको अपवित्रता इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदा सत्यता र मधुरता होस्। कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुखता होस्।
मनसामा श्रेष्ठ स्मृति, भाइ भाइको स्मृति, वाचामा सदा सत्यता र मधुरता होस्, कर्मणामा नम्रता, सन्तुष्टता र हर्षित मुखता होस्। यसैको आधारमा नम्बर मिल्छ। तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। तिनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। जो मनसा वाचा कर्मणामा सम्पूर्ण पवित्रतालाई अपनाएका छन्, बाबा भन्दै हुनुहुन्छ त्यस्ता आज्ञाकारी सम्पूर्ण पवित्र आत्माहरूको गुणगान बाबाले पनि गर्नुहुन्छ। त ती श्रेष्ठ आत्माहरूले नै आफ्नो हरेक कर्मद्वारा, कार्यद्वारा बाबालाई सिद्ध गर्छन्, बाबालाई प्रत्यक्ष गर्नेछन्। स्लोगन: सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन्नु छ, हल्का रहनु छ, बाँकी दिनचर्यामा होइन। दिनचर्यामा पुरा टाइट बन्नु छ, एकदमै राम्रोसँग दिनचर्यालाई फलो गर्नु छ, दिनचर्यामा सदैव एक्युरेट रहनु छ। अच्छा, ओम शान्ति।
दुनिया में सबसे प्यार से चलना सीखो जी।
दुनिया में सबसे प्यार से चलना सीखो जी।
प्रेम की बोली बोलो, प्रेम की बोली बोलो, प्रेम से रहना सीखो जी।
दुनिया में सबसे प्यार से चलना सीखो जी।
दुनिया में सबसे प्यार से चलना सीखो जी। जहाँ जहाँ पर बिछे हो कांटे, कलियां वहाँ बिछा दो। कांटों को भी कली बना दो, रोतों को हंसा दो। हो जहाँ जहाँ पर बिछे हो कांटे, कलियां वहाँ बिछा दो। कांटों को भी कली बना दो, रोतों को हंसा दो। गम का प्याला पीकर हो, गम का प्याला पीकर प्यास बुझाना सीखो जी।
दुनिया में सबसे प्यार से चलना सीखो जी। दुनिया में सबसे प्यार से चलना सीखो जी। ये दुनिया परिवार है अपना, अपना है हर कोना। गगन ओढ़ ले धरती को तू कर ले अपना बिछोना। ओ ये दुनिया परिवार है अपना, अपना है हर कोना।
जी।
दुनिया में सबसे प्यार से चलना सीखो जी।